जुगाड त्यहाँ आउँछ भनेर त्यो पनि प्लस पनि गर्नु
मैले चाहिँ यो घर लिप्नुको लागि भर्याङ बोकेर हिँड्दैछु।
धेरै पिर पऱ्यो। कति 10-20 त सक्छ होइन।
त्यहाँ भन्नुपर्छ उता।
त्यही त भोलि त होइन, भोलि होइन आज होइन, आज दिदी आउनु पनि आज
यिनीहरूको कार्यक्रम सरिसक्यो, 20 गते हो कि कहिले हो क्या?
20 गते साइसो। ए मैले त 11 गते दाजु आउनुहोस् है भन्दै
20 गते हो अरे।
म त अनि 11 गते नै दाजु त्यहाँ भेटघाटै भएको। त्यो डाँड पकाउने
यो चाहिँ खरको कुचो बाटो लगाइरहेको छु। माटो छेप्न सहिलो हुन्छ।
भिजाएको छ नि, अहिले एकछिन भिज्छ अनि त्यहाँबाट फेरि अर्को भिजाउनु पर्छ, त्यति पनि हुँदैन।
खरको कुचो दह्रो पनि हुन्छ। एउटा घर छेप्नको लागि एउटा बाटो पनि इनफै हुन्छ।
के त एक पाटो भेट्छ त्यसमा।
अब छेप्नको लागि तयारी हुँदैछ। यहाँ खाड पनि बनिराखेको छ। माटो मुछ्ने काम भइराखेको छ। अब माटो कमेरो माटो माथि माथि, तल तल चाहिँ राताेमाटो। यहाँ चाहिँ पानीले गर्दाखेरि यो तारै तार पानी आएर अनि सबै माटो बगाएछ।
ल फाइनली अब घर छेप्ने काम पनि सकियो। यो चोटिको घर छेप्ने काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसक्यो। यो काठपाटा त हटाउने हो, अलिअलि पुसपास गरिसकेपछि यो चोटिको घर छेप्ने काम अब सकियो। करिब करिब 3 घन्टा जतिमा यो काम पनि सकाइयो है त। ल ट्याक्कै रात पनि पऱ्यो।